साथीहरु, आज म तपाईहरुलाई चाहिँ नेपाली नयाँ नयाँ फिल्म चाहिँ आफ्नै मोबाइलबाट सजिलै हेर्ने तरिका सिकाउँदैछु है। त्यसको लागि तपाईहरुले कुनै पनि झन्झट गर्नु पर्दैन, एकदम सजिलो तरिकाले म तपाईहरुलाई चाहिँ आज यसै भिडियोबाट चाहिँ यदि तपाईहरु पनि हलमा चलेको नयाँ नयाँ नेपाली फिल्महरू चाहिँ आफ्नै मोबाइलबाट घरमै बसेर सजिलै हेर्न चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियोलाई अन्तिम समय हेर्नुहोला भन्दै हामी त्यतैतिर लागौँ है त साथीहरु। र साथीहरु, आज म तपाईहरुलाई चाहिँ आफ्नै मोबाइलबाट नयाँ नयाँ नेपाली फिल्महरू चाहिँ कसरी हेर्ने त भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले चाहिँ यहाँ यस भिडियोलाई हेर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ छ, यहाँ रहेको छ परान रहेको छ। यहाँ देख्न सक्नुहुन्छ परान। यदि तपाईले पनि परान चलचित्र हेर्न चाहनुहुन्छ भने यस एपबाट हेर्न सक्नुहुन्छ। यहाँनिर रहेको छ परान भने यहाँ अर्को रहेको छ जेरी अन टप र अर्को रहेको छ यहाँ बलिदान, अनि अर्को रहेको छ यहाँ तल देख्न सक्नुहुन्छ हरिबहादुरको जुत्ता, अनि अन्य यहाँ तपाईले एकदमै हलमा एकदमै ब्लकबस्टर भएको फिल्महरू चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हरिबहादुरको जुत्ता, मोहर देख्न सक्नुहुन्छ, पल शाहको मोहर, अनि आँखा यहाँ देख्न सक्नुहुन्छ, आँखा चलचित्र रहेको छ। यो अलिकति नेट स्लो भएको भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, आँखा देख्न सक्नुहुन्छ। यहाँ अर्को रहेको छ डिसेम्बर फल्स, डिसेम्बर फल्स रहेको छ यहाँ अर्को भने यहाँ तल देख्न सक्नुहुन्छ। अझ यहाँ तल देख्न सक्नुहुन्छ भ्यू अलमा जानुभयो भने यहाँ देख्नुहुन्छ माग्ने राजा, अगस्त्य, अन्जिला, अनि यहाँ परदेशी, बगान, अनि यहाँ ब्याक सर्नु होला अझै। र यहाँ तल देख्न सक्नुहुन्छ यहाँ रहेको छ कर्मा, छक्का पन्जा, नरसिंहा, अनि अझै तल जाउँ मायावी, यहाँ देख्न सक्नुहुन्छ चलचित्र मायावी, फलसाको मायावी रहेको छ भने यहाँ ब्याक सरौँ, यहाँ अर्को चलचित्र रहेको छ। म तपाईहरुलाई चाहिँ यस एपमा हेर्न सक्नुहुने एकदमै नयाँ नयाँ अनि एकदमै पपुलर चलचित्रहरू देखाउँदैछु, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रङ्गी छ, यहाँ देख्न सक्नुहुन्छ रङ्गी पनि रहेको छ, रङ्गी छ भने यहाँ तल अझै जाउँ, तल अलिक पुरानोमा जाउँ भने फर्की फर्की रहेको छ यसमा, यहाँ देख्न सक्नुहुन्छ फर्की फर्की, अनमोल केसीको फर्की फर्की, अनि अर्को रहेको छ महाभोज, जसमा चाहिँ दयाङ राई रहेको छ भने आरङ सिग्देल छ यतातिर छ। अनि यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण कलाकारहरू एकदमै चलेका कलाकारहरू रहेको छ। र ब्याक सरौँ अन्य रङ्गेली रहेको छ, यहाँ देख्न सक्नुहुन्छ अर्को चलचित्र रङ्गेली, रङ्गेली भयो। महाजात्रा, यहाँ देख्न सक्नुहुन्छ महाजात्रा चलचित्र। र अर्को रहेको छ अन्य कुन कुन चलचित्र रहेको छ यस एपमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तल ट्रेडिङ मुभिजमा जानुभयो भने बोक्सीको घर रहेको छ, यहाँ बोक्सीको घर भयो, सानो संसार, कारसाङ, चित्रा, अनि 11 50 55। र तल देख्न सक्नुहुन्छ अझै अन्य चलचित्र हेर्न चाहनुहुन्छ भने यहाँ तल देख्न सक्नुहुन्छ एक्टर भयो, एक्टर रहेको छ भने, अनि अर्को रहेको छ सारङ्ग, अनि यहाँ अर्को रहेको छ देवी, र यहाँ अर्को चलचित्र रहेको छ के छ यसको नाम, डाकिनी, अनि यहाँ अन्य रहेको छ। तपाईँले यसबाट हेर्न सक्ने भने अन्य चलचित्रहरू देख्न सक्नुहुन्छ, यहाँ थुप्रै रहेको छ। र म अब तपाईँहरूलाई चाहिँ कसरी हेर्ने त, यहाँ चलचित्र त छ, कसरी हेर्ने त यस एपबाट यस चलचित्रलाई भने म तपाईँहरूलाई सबैभन्दा पहिला यो परानलाई हेर्ने तरिका सिकाउँदैछु। ल, यो परान लेखेकोमै टच गर्नुहोला र यहाँनिर गइसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यो यता टेलर भयो भने यहाँ सब्सक्राइब now लेखेको हो, यसमा टच गर्नुहोला है। यहाँ टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ इयरली भयो, यहाँ 3 मन्थको भयो भने यहाँ 1 मन्थको भयो। र यहाँनिर देख्न सक्नुहुन्छ रेट चाहिँ फरक फरक रहेको छ, वर्षको लागि लिने हो कि 3 महिनाको लागि लिने हो कि 1 महिनाको लागि लिने हो, त्यो अनुसार यहाँनिर देख्न सक्नुहुन्छ रेट पनि वर्षको लागि लिनुभयो भने 3000 रुपियाँ, 3 महिनाको लागि लिनुभयो भने 2000 रुपियाँ भयो भने 1 महिनाको लागि लिनुभयो भने 700 रुपियाँ रहेको छ। र यहाँ हेर्ने हो भने वार्षिक रूपमा लिनुभयो भने निकै फाइदा छ भने 3 महिनाको लागि अलिकति महँगो छ र 1 महिनाको लागि लिनुभयो भने 700 रुपियाँ पर्न जान्छ। तपाईँले जुनसुकै प्याकेज लिनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले मानौ 3 महिनाको लागि लिनुभयो भने यसमा टच गर्नुहोला, अथवा 1 महिनाको लागि लिन चाहनुहुन्छ भने यसमा टच गर्नुहोला, होइन अथवा 1 वर्षको लागि लिन्छु भन्नुहुन्छ भने चाहिँ यसमा टच गर्नुहोला है त। ल त्यसैमा टच गर्नुहोला। मानौँ म चाहिँ एक महिनाको लागि लिन्छु, त्यसको लागि यसमा टच गर्ने हामीले है त। यसमा टच गरौँ। यहाँ टच गरिसके पछाडि यहाँ तल देख्न सक्नुहुन्छ पेमेन्ट मेथडहरू, एउटा ई सेवा रहेको छ, खल्ती रहेको छ भने यहाँ नबिल ब्याङ्क रहेको छ। तपाईँ कुनबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यसमा टच गर्नुहोला है। म चाहिँ मानौँ ई सेवामा गएँ। ई सेवामा गइसके पछाडि यहाँ यस्तो किसिमको खुल्दछ। ई सेवामा गइसके पछाडि यहाँनिर तपाईँले अलिकति यहाँ मेरो नेट स्लो भएको भएर चाहिँ अलिकति स्लो रहेको छ, एकैछिन कुर्नुहोला। ई सेवामा गइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ माथि सुरुमै रेट रहेको छ 6999। र तपाईँले यहाँनिर आफ्नो ई सेवा आइडी हाल्नुहोला, यहाँनिर पासवर्ड एमपिआइएन हाल्नुहोला, लगइन गर्नुहोला। त्यसपछि अटोमेटिक तपाईँले बिल पेमेन्ट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले सजिलै यस फिल्मलाई आफूले चाहेको फिल्मलाई यस एपबाट हेर्न सक्नुहुन्छ। अनि ब्याक सरौँ। ब्याक सरिसके पछाडि मानौ तपाईँ खल्तीबाट हेर्न चाहनुहुन्छ भने खल्तीमा जानुहोला र यहाँनिर तपाईँलाई जे जे देखाउँछ त्यही अनुसार गर्दै जानुहोला। आफ्नो खल्ती आइडी र पासवर्ड लगइन गरेर चाहिँ तपाईँले त्यही तरिकाले पेमेन्ट गर्न सक्नुहुन्छ। र यहाँ अर्को रहेको छ, यसलाई म ब्याक सरेँ, यो खल्तीबाट देख्न सक्नुहुन्छ। यहाँनिर खल्तीको चाहिँ खल्ती वालेट भयो, कनेक्ट आइपिएस, ई ब्याङ्किङ भयो अनि मोबाइल ब्याङ्किङ भयो। र ब्याक सरौँ, म तपाईँलाई अर्को छ यहाँ नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्कमा टच गर्नुभयो भने यदि तपाईँसँग नबिल ब्याङ्कको अकाउन्ट छ भने चाहिँ नबिल ब्याङ्कबाट पनि पैसा तिरेर चाहिँ सजिलै यस फिल्मलाई हेर्न सक्नुहुन्छ। अलिकति म तपाईँलाई देखाउँदैछु, एकछिन। यहाँ मेरोमा अलिकति नेट स्लो भएको भएर चाहिँ अलिकति गाह्रो भइरहेको छ, पर्खनु होला, स्लो छ। र तपाईँहरूले पनि यदि तपाईँहरू घरमै बसी बसी आफूले चाहेको फिल्म हेर्न चाहनुहुन्छ भने चाहिँ यस एपको माध्यमबाट सजिलै हेर्न सक्नुहुन्छ। यो एप चाहिँ कुन हो त भनेर म तपाईँहरूलाई यहाँ देखाउँदैछु। यो एमएसएम भिडियो भन्ने तपाईँले प्ले स्टोरमा जानु भने सजिलै यस एप्लिकेसनलाई चाहिँ सजिलै डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ ब्याङ्क यहाँ हामी कुमारी ब्याङ्कमा आइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ पेमेन्ट मेथड लेखेको छ भने यहाँनिर होल्डर नेम रहेको छ। यहाँ तपाईँले आफ्नो ब्याङ्कको नाम जे छ त्यो राख्नुहोला अनि कार्ड पान राख्नुहोला, यहाँ इमेल राखेर चाहिँ तपाईँले पे गर्न सक्नुहुन्छ। यही तरिकाले तपाईँले आफूले चाहेको नयाँ नेपाली फिल्महरू चाहिँ यस एपबाट सजिलै हेर्न सक्नुहुन्छ साथीहरू। ब्याक सरौँ र तपाईँहरूलाई म यस एप चाहिँ कहाँ रहेको छ त भनेर म तपाईँलाई फेरि देखाइहाल्छु। सिधै प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। प्ले स्टोरमा गइसके पछाडि यहाँ सर्च गर्नुहोला, एमएसएम सर्च गर्नुहोला। एमएसएम सर्च गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, अलिक तल जाउँ, म तपाईँहरूलाई सजिलै देखाउँछु। एमएसएम सर्च गरिसके पछाडि यो अलिकति एमएसएम भिडियो पनि लेखौँ है, अलिकति आएन, DIDES लेख्नु होला अनि चाहिँ सजिलै आउँछ। यहाँ देख्न सक्नुहुन्छ एमएसएम भिडियो लेखेको एप्लिकेसन मेरोमा ओपन देखाइरहेको छ, तपाईँहरूकोमा चाहिँ ओपन नदेखाएर अन्य देखाउन सक्छ र इन्स्टल देखाउँछ। त्यसपछि तपाईँले इन्स्टल गर्नु होला। इन्स्टल गरिसके पछाडि तपाईँले सजिलै आफ्नो जिमेल अकाउन्टबाट आइडी क्रिएट गर्नु अथवा मोबाइल नम्बरबाट आइडी क्रिएट गरेर चाहिँ आफूले चाहेको नयाँ नयाँ नेपाली फिल्महरू चाहिँ यस एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा बताउन नबिर्सनु होला भन्दै हस्त बाई बाई, नमस्ते।